नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हामी अहिले यो लिम्पियाधुरा कालापानीको केसलाई लगेर देशैभरि हामी दौडामा छौँ र आज यहाँ हामी नारा जुलुस गर्न आएका होइनौँ। हामी नारा जुलुस भन्दा पनि हामी इन्टरनेसनल कोर्टमा फाइट गर्दैछौँ। यसको लागि हामीलाई प्रमाण चाहिने भयो, आधार चाहियो कि ती क्षेत्रफलहरू हाम्रा हुन् भनेर। त्यही खोज्ने सिलसिलामा आज हामी यहाँ आइपुगेका छौँ र आज अब ब्यास गाउँपालिका 1 नम्बर वडा कार्यालय भएको हुँदाखेरि यहाँका स्थानीय मान्छेहरूसँग सङ्पर्क छ। पनि हुनुहुन्छ यहाँ, अझ वडा अध्यक्ष भए अझ बेस्ट हुन्थ्यो हामीलाई। हामी उहाँसँग के भने पछाडि त्यहाँको स्थिति, त्यो जो अहिले भारतले गरेको हरकत पछिल्लो पटक, र अर्को कुरा भनेको जस्तै हाम्रो पहिलाका गाउँहरू अहिलेसम्म धेरै प्रमाणहरू हामीसँग जुटिसकेका छ अहिले, तर पनि अझै वस्तुगत रिपोर्टको लागि आज हामी यहाँ आएका छौँ। यो कुनै एनजिओ आइएनजिओको कार्यक्रम पनि होइन, कुनै पार्टीको कार्यक्रम पनि होइन, तर हामी एउटा नेसनालिटीको रूपमा अर्थात् यो राज्यको विकास कसरी गर्ने भन्दा पनि हामीले इन्डियासँग फाइट त गरेर सक्दैनौँ। हाम्रो सबै छिमेकी हुने इन्डिया, फाइट गरेर केही पनि हुँदैन। किन कसैका नातेदार पर्छन्, कसैका दाइ भाइ पर्छन्, कसैका केही पर्छन्, वारी र पारी छ। अनि अर्को कुरा भनेको हामीले लिगल्ली पाटोमा बलियो बनेर अगाडि बढ्नुपर्छ, लिगल्ली पाटोलाई अगाडि बढाउनुपर्छ र हामीले इन्टरनेसनल कोर्टमा फाइट गर्नुपर्छ र हाम्रो भूभाग फिर्ता गर्नुपर्छ। हामीले नारा जुलुस गरेर भूभाग फिर्ता हुँदैन। आएर सिमानामा गएर तपाईँको पोल गाडेर त तपाईँको भूभाग फिर्ता हुने होइन। यसका लागि त हामीले कानुन विधि र प्रक्रिया पुऱ्याएर उनीहरूसँग फाइट गर्नुपर्छ। फाइट गर्नका लागि प्रमाण चाहियो। प्रमाणहरू केही धेरै प्रमाणहरू जुटिसकेका छ अहिले पछिल्लो पटक, र केही प्रमाणहरू बाँकी छन्। त्यसका लागि हामी स्थानीय मान्छे जो ब्यास गाउँपालिका 1 नम्बर वडा कार्यालयमा बस्ने तपाईँको जुन अहिले हाम्रो ब्यास गाउँपालिकाको जुन गाउँहरू छन् ती गाउँहरूभन्दा यता आइसके पछाडि जुन लिपुले लिम्पुवा धुराको जुन छन्, जुन सिमाना छन्, महाकाली नदीको मुहान चाहिँ कहाँ हो वास्तवमा? तपाईँ अब त्यहाँको बासिन्दा भएको हुनाले यो जो नदी छ नि नदी, त्यसको मुहान छ नि मुहान, जो त्यसको मुख्य मुहान छ नि मुहान यता पार्वती कुण्ड र गौरी
वजन भएको तिमीलाई
अनि
हामीले पढेको त्यसै
लाग्दैन मलाई यो गाउँमा।
काली नदी काला पानी लिम्पियाधुरा से निकल कर
कालापानी
के जानु त मैं बोल्नु त जानु पऱ्यो भाइ।
जिला अल्मोड़ा और राज्य नेपाल के बीचों बीच बहती है भने हामीले पढ्या हौँ,
पढेको, इन्डियामै पढ्नुभयो।
इन्डियामा पढेको।
पढ्दाखेरि मलाई के भन्नु पर्यो भने हजुरले के भन्नु पर्यो भने कालापानीको जो मुहान छ, हाम्रो जो कालापानी भन्दा यो जो महाकालीको मुहान छ, मुहान के छ भने यस्तो अवस्थामा छ। अहिले हामीले पछिल्लो पटक हेर्दाखेरि के देखिएको छ भने मलाई त्यो मुहान चाहियो।
विदेशी साझा पार्टी जिल्ला संयोजक पनि हो र कालापानीको लागि मैले आज होइन 2062 सालदेखि हाम्रो सीमा मिचेछ भनेर पटक पटक यहाँ हाम्रो सैनिक बेस क्याम्प खडा हुनु पर्यो। सम्बन्धित सबै निकायलाई मैले धम्काएको, अहिले पनि मैले कार्तिक 24 गते ज्ञापन पत्र बुझाएको छु। र समस्या के छ भने कालापानी मिचेको छ, हाम्रो अधिराज्यभरि भारतले ठाउँ ठाउँमा मिचेको सबैलाई नै प्रश्न नै होला थाहा, तैपनि
गरिब छ, यसको मतलब यो होइन। गाउँका मान्छेहरू केही तपाईँको उनीहरूले बोल्ने पछाडि उनीहरूलाई के अप्ठ्यारो पऱ्यो र कसरी उनीहरू भारतीय लग्यो भन्ने कुरा केही थाहा छ? भारतले के कस्तो?
त्यो त थाहा छैन, तर गोब्रे पण्डित भन्ने गर्बियाल थियो, त्यसले 5 गर्खा भने कुटी, नाभि, गुन्जी, छाङ्रुङ, टिङ्कर भन्ने 5 गर्खा नाउँ राख्या हो।
हजुर, गब्रियाल।
त्यो त हामीलाई थाहा छ।
अहिले जस्तो हामीलाई अहिले इन्डियाले भन्दाखेरि कुटी र नाभि भन्ने, अब अहिले टिङ्कर र गर्ज्याङ भन्ने र यो कुन रे छाङरुङ होइन, टिङ्कर र छाङरुङ नेपालमा पर्छन् अहिले पनि। र अहिले यो कुटी, नाभि र गुन्जी यिनीहरू अहिले भारतमा पर्छन्।
गुन्जी
भारत सरकारले आफ्नो भनेर दाबी गरेर आफ्नो सेना पनि राखेको छ त्यहाँ साइडमा। भनेपछि पहिला म तपाईँलाई भन्छु, पहिलाको कुरा जब हामीले 2018, 20, 22, 32, 40, 42 सालतिरको कुरामा ती गाउँहरू नेपालमै थिए।
पहिला
किनभने उहाँहरूले बिगो तिरेको तपाईँको, उहाँहरूले यहाँ तपाईँको भोगचलन गरेको सम्म प्रमाण भेटेको छ।
त्यो गरिब गोब्रे पण्डितको पालामा त्यस्तो थियो होला।
ए थियो पछाडि थियो।
अनि उहिले 5 गर्खा।
The Bluetooth.
म विदेशी साझा पार्टी जिल्ला संयोजक पनि हो र।
कालापानीको लागि मैले आज होइन 2062 सालदेखि हाम्रो सीमा मिचेछ भनेर पटक पटक यहाँ हाम्रो सैनिक बेस क्याम्प खडा हुनु पर्यो। सम्बन्धित सबै निकायलाई मैले धम्काएको, अहिले पनि मैले कार्तिक 24 गते ज्ञापन पत्र बुझाएको छु। र समस्या के छ भने कालापानी मिचेको छ, हाम्रो अधिराज्यभरि भारतले ठाउँ ठाउँमा मिचेको सबैलाई नै प्रश्न नै होला थाहा, तैपनि र यो हाम्रो कालापानी जानलाई हामी बाध्यता पनि छ। यहाँ नेपालबाट जाने हो भने 7 दिन लाग्छ त्यो ठाउँमा जानलाई। इन्डियाको बाटो भएर हामीले आफ्नो क्षेत्र पस्नु परेको छ, त्यही पनि बिना अनुमति जान दिँदैन उसले। र हामीले यो कालापानी लेक मिचेको नै हो र यसले कृत्रिम नदी बनाएको सबैलाई थाहा नै छ। यता महाकाली सिमाना यही हो भनेर उसले कृत्रिम नदी बनाएर यतापट्टि ल्याएको हो। र अर्को।
साल बजेट आउँछ, आए पनि अब बर्सातको कारणले पानीले गर्दा त्यो भत्किएर जाने र इन्डिया सरकारले अहिले रोड कटिङ गरेर पनि हाम्रो नेपालको बाटोहरू निकै भत्किने स्थितिमा छ र थुप्रै संरचनाहरू भत्किसकेका पनि छन्। अहिलेसम्म 50 लाखको योजना आइसकेका थियो, त्यो भएकै योजनाहरू पनि सबै त्यो पानीको सतह माथि।
परेको मैले अनुभव गरेको छु। किनभने म पनि एउटा राजनीतिक पार्टीको पछाडि बसेको मान्छे भएको नाताले पनि यहाँ बेला बेलामा आमसभा जुलुसहरूमा कालापानीको नाम आउने, यता यो दार्चुलाको सन्दर्भमा भन्ने हो भने स्वर्गीय कमरेड प्रेमसिंह धामीज्यूले कालापानी नेपालको मुटु हो भनेर जुन काठमाडौँसम्म यो आवाज गुन्जाएको थियो र त्यति बेलादेखि यो चर्को रूपमा यसको केही कुराहरू उठेको थिए र त्यसपछि सत्तामा पुगियो र सत्तामा पुगेर पनि सबै आफ्नै एउटा कुर्सीको खेलमा बसेको अवस्था देखियो र खासै कालापानीको सन्दर्भमा कसैले ध्यान नदिएको अवस्थामा अब यहाँ दार्चुलाका जनताहरू अत्यन्तै पीडित र अत्यन्तै एउटा भारतको काँधमा चाहिँ बाँच्न पर्ने अवस्था भएको कारणले पनि आफ्ना भएको प्रतिष्ठालाई अगाडि बढाउन नसक्ने एउटा अनुभव भएको छ। त्यसै कारणले योभन्दा अगाडि 55।
त्यति अब काम गर्न सकेका छैनौँ। अब यहाँको राजनीतिक दलहरूसित पनि हामीले सरसल्लाह गरेको, अब उनीहरूले पनि सक्दो कार्यक्रम आफूले सक्दो काम चाहिँ गरेकै हुनुपर्छ भन्ने लागेको छ। तर यसमा अब ठिकै हो, अब तपाईँहरू आउनुभयो, अब यसमा अब ठिकै छ। आउँदो दिनहरूमा पनि हामीले त्यस्तो कार्यक्रमहरू कुनै उ गऱ्यो भने अब हामी यहाँको जनतासहित सबै मिलेर हजुरलाई अब साथ सहयोग हाम्रो रहनेछ भन्ने आशा।